आदरणीय दर्शकवृन्द, आज हामीले प्रादेशिक महोत्सव 2075 का बारेमा प्रचार प्रसार, सूचना प्रविधि, र्याली तथा झाँकी व्यवस्थापन समूहका संयोजक टङ्कबहादुर धामीलाई बागेश्वरी पोस्ट.कममा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
जय श्री कृष्ण, नमस्कार।
यो प्रादेशिक महोत्सव 2075 को तयारी कहाँसम्म पुग्यो?
प्रादेशिक महोत्सव 2075 को तयारी अहिले करिब करिब हामी 50% तयारी फाइनल भइसकेको छ।
जस्तो नेपाल उद्योग वाणिज्य सङ्घले हरेक 2 वर्षमा मेला लगाउँदै आएको छ, तर यसपटक भने एकै वर्षमा लगाउँदै हुनुहुन्छ, खास कारण के हो यसको?
धन्यवाद सर, यो तपाईँले क्वेसन उठाइदिनु भएकोमा, किनभने यो दुई दुई वर्षमा लाग्ने मेलालाई अहिले हामी प्रत्येक वर्ष गरिरहेको छौँ। कारण के भने हिजो अहिलेको 21औँ शताब्दीमा आएर 2 वर्ष लामो ग्याप हुन्छ, किनभने यो यहाँको स्थानीय तहमा प्रोडक्सन भएका यहाँका उत्पादनहरूलाई चाहिँ हामीले मार्केटतिर लैजानु, टोटल नेपालको मार्केटमा लैजानुको लागि यो ढिलो हुन्छ र यसलाई प्रमोट गर्नको लागि पनि हामी प्रत्येक वर्ष चाहिँ यो उद्योग वाणिज्य सङ्घको मेला लाउन जरुरी छ भनेर हामीले छलफलमा ल्यायौँ। त्यो छलफलमा हुँदा हामी यो प्रत्येक वर्ष लाउनुपर्छ भनेर हाम्रो फाइनल भएको छैन।
भनेपछि अबदेखि एक वर्षमा लाग्छ।
हो, अबदेखि एक एक वर्ष नै लाग्छ।
यसपटकको महोत्सव विगतकै तुलना जस्तै हो कि के फरक दिँदै हुनुहुन्छ?
असाध्यै यो पनि अहिले चाहिँ विगतमा जस्तो महोत्सव लाग्थ्यो त्योभन्दा अहिले फरक छ, किनभने यो प्रदेशकै प्रादेशिक महोत्सव हो, प्रदेशकै प्रादेशिक महोत्सव भएकै कारणले पनि यो अहिले फरक खालको छ, पहिलेको भन्दा भिन्नै खालको छ। किनभने अहिले हामीले स्टलहरू पनि बाहिरबाट एउटा यो चाहिँ उत्पादनमुखी स्टलहरू, जस्तै तपाईँको उद्योग धन्दासँग सम्बन्धित स्टलहरू ल्याउनुपर्छ र एम्बेसी मार्फत बाहिर पठाउनुपर्छ भनेर हामीले चाइनिज एम्बेसी, इन्डियन एम्बेसी र चाहिँ पाकिस्तानको एम्बेसीसँग हामीले चिठी पठाइदिएका छौँ। उहाँहरूलाई चाहिँ हामीले माग गरेका छौँ कमसेकम 5-5वटा स्टलहरू, त्यो त्यसको कमसेकम सस्तो र थोरै लगानीमा के काम गर्न सकिन्छ भन्ने उहाँहरूसँग हामीले रिक्वेस्ट गरेर चाहिँ हामीले चिठी पठाएको छौँ। म त्यो एम्बेसी मार्फत गएको चिठीको रिजल्ट आउन बाँकी छ। यो करिब करिब 7-8 गते 9 गतेसम्म यो फाइनल भइसक्छ र हामीले उद्योग धन्दा नै कम पुँजीमा बढी हुन सक्ने के छ यसलाई प्रमोट गर्नुपर्छ भनेर हामीले चाहिँ पहिलेको भन्दा नयाँ खालको नयाँपन दिन खोजिरहेका छौँ अहिलेको प्रादेशिक महोत्सव।
जस्तो प्रत्येक पटक यो बहुउद्देशीय सभागृह बनाउनु पर्छ भन्दै महोत्सव लगाउँदै आउनु भएको छ, लगाउनु भयो पनि, तर त्यसमा हामीले कुनै प्रगति नै देखेनौँ नि।
Thank you, धन्यवाद सर। यो कुरा उठाइदिनु भयो, आजको समग्र बाँकेवासीको मनमा पनि यो भएको चिज हो, यसलाई उजागर गर्न तपाईँले क्वेसन उठाइदिएकोमा म तपाईँलाई भुरिभरि धन्यवाद दिन चाहन्छु। बहुउद्देश्य सभागृह बनाउनुको लागि यसको बजेट कमसेकम 300 करोड जति, 3 अरब जति यसको पैसा हुन्छ। यसको ठुलो बृहत रूपमा छ, 10 बिघामा यो चाहिँ बन्ने एउटा सभागृह, बहुउद्देश्य सभागृह हो। यो सभागृहको लागि कमसेकम सभागृह बनाउनेले पनि
त्यसको कमसेकम 5% त्यो चाहिँ पुँजी उसँग निर्माण भएको हुनुपर्छ। यो पुँजी निर्माण गर्नको लागि 5% पुँजी निर्माण गर्नको लागि पनि पुँजी नभइसकेको स्थिति छ। यो स्थितिले गर्दा अब बहुउद्देश्य सभागृह बनाउनको लागि यो मेला मात्रै होइन, अझ अर्को मेला पनि लाउनु पर्ने जरुरी देखिन्छ। अहिले तत्काल बहुउद्देश्य सभागृहको के प्रगति भएको छ भन्ने सम्पूर्ण दाजुभाइहरूलाई म बाँकेवासी सम्पूर्ण दाजुभाइहरूलाई म यो अवगत गराउन चाहन्छु। त्यहाँ हामीले हाम्रो जग्गा छुट्याउनको लागि कमसेकम अहिले दिवाल पर्खाल लगाउनको लागि हामीले तयार गरेका छौँ। 9 फिट हाइटमा हाम्रो त्यो 10 बिघा जग्गा चाहिँ हामी घेरा पर्खाल गर्दैछौँ र अब आउने महोत्सवले अहिले अब प्रादेशिक महोत्सव यो अहिलेकोले हामी कति बजेट निर्माण गर्न सक्छौँ र यो बजेट नै निर्माण अहिले नै भइसक्यो भने सायद अर्को वर्ष हाम्रो यो बहुउद्देश्य सभागृहको हामी तयारीका साथ लागेर बहुउद्देश्य सभागृह उद्योग वाणिज्य सङ्घ नेपालले बनाउने तयारीमा छ।
जस्तो यो पटकको महोत्सवलाई अझ धेरै स्थानीयपना दिने अनि स्थानीय उत्पादनलाई बढावा दिने भनिएको छ, के गर्दै हुनुहुन्छ, कतिको तयारी गर्दै हुनुहुन्छ त्यसका लागि?
एकदम एकदम धन्यवाद सर। यो स्थानीय उत्पादनलाई यो महोत्सव प्रादेशिक महोत्सवले यही प्रदेशमा उत्पादन भएका स्थानीय चिजहरूलाई नै प्रमोट गर्नुपर्छ, कसरी व्यवसायहरूलाई अगाडि लैजानुपर्छ भन्ने हिसाबको छलफल भइरहेछ। हामीले यहाँका प्रमोट अहिले स्टलहरू पनि यही रहन्छ, यहाँको स्थानीय स्टलहरू नै हामीले बढी चाहिँ प्रमोट गर्नको लागि यहाँको प्रोडक्सन यहाँ बाँके जिल्लामा भएका प्रोडक्सनहरू, प्रदेश नम्बर 5 मा भएका उत्पादनहरू, प्रदेश नम्बर 6 मा भएका उत्पादनहरू, प्रदेश नम्बर 7 मा भएका उत्पादनहरूलाई ल्याएर कसरी चाहिँ अब यो बजार लैजाने भन्ने हाम्रो छलफल भइरहेको छ।
अहिलेको यो प्रादेशिक महोत्सव 2075 का खास मुख्य आकर्षणहरू के के हुन्?
मुख्य आकर्षक त मैले अघि पनि तपाईँहरूलाई जानकारी गराएँ। अहिले चाहिँ हामीले प्रदेश नम्बर यो प्रादेशिक महोत्सवले आज हाम्रो यो ठाउँमा कमसे कम लगानीमा ठुलो कामहरू कसरी गर्न सकिन्छ, यी स्टलहरू हामीले पहिलो प्राथमिकता दिएका छौँ। कम लगानीमा ठुलो काम गर्नको लागि, उद्योग धन्दा गर्नको लागि कसरी जाने भन्ने कुरामा हाम्रो पहिलो प्राथमिकता नयाँ चाहिँ पन चाहिँ हाम्रो त्यही रहने म सम्पूर्ण दाजुभाइहरूलाई म जानकारी गराउन चाहन्छु।
जस्तो अघि वैदेशिक स्टलहरू विदेशबाट ल्याउने कुरा गर्नुभयो, त्यो ल्याउँदा स्थानीयलाई
होइन, यो ठिक कुरा गर्नुभयो, किनभने चाहिँ अहिले मिडियामा पनि यो आउन जरुरी छ।
अप्ठ्यारो त हुँदैन?
कमसेकम वैदेशिक स्टल आउँदा हाम्रो यहाँको लोकल उत्पादनलाई ओझेलमा पार्छ भन्ने खालको होइन। अब लोकल उत्पादनले ती वैदेशिक स्टलहरू जस्तो कसरी बन्न सकिन्छ, तिनीहरू जतिको हामी कसरी जान सक्छौँ भन्ने खालको हाम्रो चाहिँ यो अहिले वैदेशिक आउने स्टललाई यहाँको लोकल उत्पादनले हेर्ने चिज के हुन्छ भने अब हामी त्यसरी कसरी जान सक्छौँ, विश्व मार्केटलाई कसरी लैजान सक्छौँ, अब नेपालको मार्केट मात्रै होइन बाहिरको मार्केटलाई पनि हामी लिनको लागि हामी कसरी प्रमोट हुन सक्छौँ, ती कुरा सिकौँ, हाम्रा व्यवसायीहरूले ती कुरा सिकुन् भन्नको लागि पनि हामीले त्यसलाई त्यो बाहिरका विदेशी स्टल ल्याएका हौँ। र हामी अहिले पनि हाम्रो जोरदार आवाज, जोरदार माग हाम्रा यो उत्पादनकर्ताहरूलाई चाहिँ हामी के भन्छौँ भने अब यो हेरेर हामीले अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसारको हाम्रो व्यवसायहरूलाई अगाडि लैजानुपर्छ, त्यो मापदण्ड अनुसार बनाउनुपर्छ भन्ने चाहिँ ओझेलमा होइन, अब सही बाटोमा जानुपर्छ, सही नै यही हो भन्ने चाहिँ लागेर हामीले चाहिँ यसरी काम अगाडि बढाएका छौँ। यो ओझेलमा पर्दैन। Thank you sir.
जस्तो यो बाँकेमा अहिले पनि 3वटा महोत्सवहरू भए र एउटा खजुरामा सञ्चालन भइरहेको छ। अहिले अब उद्योग वाणिज्य सङ्घले प्रादेशिक महोत्सव 2075 को आयोजना गर्दैछ। ती गएका मेलाहरूले यो मेला महोत्सवलाई त्यति प्रभाव पर्छ जस्तो लाग्छ?
धन्यवाद। सम्पूर्ण यो चाहिँ यो अनलाइन खबर हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई म यो जानकारी गराउन चाहन्छु, कोलपुरको मेला, खजुराको मेलाले प्रादेशिक महोत्सव यो चाहिँ जुन लागिरहेको अहिलेको नेपाल उद्योग वाणिज्य सङ्घले लगाउने मेलालाई कुनै किसिमको फरक पर्दैन, किनभने त्यो स्टल उहाँहरूले लगाउने मेला, उहाँहरूले लगाएको मेला हो, हाम्रो महोत्सव हो। हामीले गर्ने भनेको यहाँका स्थानीय उत्पादनलाई कसरी प्रमोट गरेर लिन सकिन्छ र बाहिरका स्टलहरूसँगको दाँजोमा हामी कसरी जान सक्छौँ। र यो प्रादेशिक महोत्सव भएको कारणले प्रदेश नम्बर 5 का उत्पादनहरू, प्रदेश नम्बर 6 का उत्पादनहरू, प्रदेश नम्बर 7 का उत्पादनहरू, समग्र बाँके जिल्लाको हामी यसलाई चाहिँ कसरी बढुवा दिने, कसरी यसलाई चाहिँ अगाडि बढाउने भन्ने पक्षमा छौँ। यो मेला लागेर उद्योग वाणिज्य सङ्घ नेपालले लगाउन लागिरहेको प्रादेशिक महोत्सवलाई कुनै समस्या हुँदैन र अझ योभन्दा करिब करिब मलाई लाग्छ यो 200 गुणा बढीले गर्दा यो राम्रो हुने हामी यसलाई अनुमान गरेका छौँ, यो राम्रो हुन्छ।
होइन, कतिपय स्थानीय व्यक्तिहरू, दर्शक, विद्यार्थी सबैले हामीलाई गुनासो पनि गर्नुभएको थियो, ए नेपालगञ्जमा बाँकेमा कति धेरै मेला लागेका छन्, जानलाई पनि वाक्क लागिसक्यो भन्ने गुनासोहरू पनि गर्नुभयो। त्यसमा पनि लाग्दा
धन्यवाद। धन्यवाद। यो यसरी चाहिँ मैले यो यसरी सम्पूर्ण दाजुभाइहरूलाई म यो अनलाइन हेरिराख्नु भएका सम्पूर्ण दाजुभाइहरूलाई म यो अनुरोध गर्न चाहन्छु, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले लगाएको यो महोत्सव 2075 16देखि 26सम्म, फागुन 16देखि 26सम्म लाग्ने महोत्सव यो कोलपुरको महोत्सव पनि होइन, यो खजुरामा लाग्ने मेला पनि होइन, यो महोत्सव हो, यो प्रादेशिक महोत्सव हो। यसले तपाईँहरू यस्तो चाहिँ यस्ता विद्यार्थी दाजुभाइहरूलाई, यी विद्यार्थी भाइ बहिनीहरूलाई यसले के प्रमोट गर्नेछ भने आगामी दिनमा तपाईँहरू 12 क्लास पास गरेर ब्याचलर गरेर तपाईँहरू बाहिर बिजनेसको लागि आउनुपर्दा यो महोत्सवले तपाईँहरूलाई यो त धेरै फाइदा दिनेछ। यो महोत्सव तपाईँहरूले अवलोकन गर्नुभयो भने यहाँका स्टलहरू हेरेर, यहाँको मेला अवलोकन गरेर तपाईँको फ्युचर चाहिँ यसले योसँग जोडिएको हुँदा सम्पूर्ण दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब तपाईँहरूको वे भनेको बिजनेस नेपालको कसरी व्यवसायलाई अगाडि बढाउन सकिन्छ, कसरी व्यवसाय गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरूलाई यसले धेरैभन्दा धेरै ज्ञान दिने मैले विश्वास दिलाउन चाहन्छु।
जस्तो यो प्रादेशिक महोत्सव 2075मा मेलामा कतिवटा स्टल रहन्छन् र दर्शकहरू कतिको अपेक्षा गर्नुभएको छ?
हाम्रो मेलामा अहिले कमसेकम 300वटा स्टल छ, हाम्रो 300वटा स्टल हुनेछ।
हजुर,
हाम्रो मेलामा आउने यहाँ चाहिँ हामीले न्यूनतम कमसेकम 3 लाख मान्छेले चाहिँ यसलाई चाहिँ यो महोत्सवलाई अवलोकन गर्ने भन्ने हामीले अनुमान गरेका छौँ। 3 लाख मान्छेले हाम्रो यो महोत्सवलाई अनुगमन गर्नेछन्।
जस्तो तपाईँ एउटा प्रचार प्रसार संयोजक पनि हुनुहुन्छ, अब मेला लाग्दैछ, सबैलाई स्थानीयदेखि लिएर प्रदेशभरि छरिएर रहेका र देशैभरि रहेका सबैलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म सबैलाई मेरो तर्फबाट टङ्क धामी यो प्रचार प्रसार संयोजकको तर्फबाट, टङ्क धामीको तर्फबाट र उद्योग वाणिज्य नेपालगञ्जको तर्फबाट म सबैलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश नम्बर 5 को प्रादेशिक महोत्सव बाँके जिल्ला बाँके उद्योग वाणिज्य सङ्घले लगाइरहेको महोत्सवमा प्रदेश नम्बर 6 मा रहने दाजुभाइहरू, प्रदेश नम्बर 7 मा रहने दाजुभाइहरू, प्रदेश नम्बर 5 मा 1 2 3 4 मा रहने सम्पूर्ण दाजुभाइहरूलाई म यो हार्दिक अनुरोध र निमन्त्रणा गर्न चाहन्छु कि तपाईँहरू यो महोत्सव हेर्न कमसेकम सबैलाई टङ्क धामीको तर्फबाट, उद्योग वाणिज्य सङ्घ नेपालगञ्जको तर्फबाट चुले निम्तो भन्दै उहाँहरूलाई सबैलाई यो महोत्सव अवलोकन गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद टङ्क धामी सर, बागेश्वरी पोस्टमा यो महोत्सवको बारेमा केही कुरा राखिदिनु भयो। धन्यवाद।
धन्यवाद।